भ्रष्टाचार नै नहुने युरोपका 10 देशहरू, साथै कमाई मासिक 7 लाखसम्म हुने। आजको श्रृङ्खलामा हामीले युरोप महादेशमा रहेका सबैभन्दा कम भ्रष्टाचार हुने देशहरू, ती देशहरूमा पाइने काम, नेपालीहरूको सङ्ख्या, कमाई, जाने माध्यम लगायत विभिन्न जानकारीहरू प्रस्तुत गर्नेछौँ। हजुरहरूलाई युरोपियन देशहरूमा एप्लाई गर्नको लागि professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू आवश्यक परेमा डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। कम भ्रष्टाचार हुने युरोपेली देशहरूको 10औं नम्बरमा रहेको छ अस्ट्रिया। अस्ट्रिया मध्य युरोपमा अवस्थित एउटा विकसित र समृद्ध देश हो। यो देश आफ्नो प्राकृतिक सुन्दरता, समृद्ध इतिहास, सङ्गीत, कला र आधुनिक जीवनशैलीका लागि विश्वभर परिचित छ। अस्ट्रियाको राजधानी सहर भियना हो, जुन निकै सुन्दर हुनुको साथै सांस्कृतिक र राजनीतिक केन्द्र समेत हो। यो देशको कुल क्षेत्रफल 83,800 वर्ग किलोमिटर रहेको छ। यो देशको करिब 40% भूभाग पहाडले घेरिएको हुनाले ती पहाडहरूले सुन्दर प्राकृतिक दृश्य प्रदान गर्दछन्। अस्ट्रियाको अर्थव्यवस्था अत्यन्तै बलियो छ। यो देशको मुख्य आय स्रोतमा पर्यटन, उद्योग र सेवा क्षेत्र पर्दछन्। यो देशको जिडिपी विश्वकै उत्कृष्ट मध्ये एक मानिन्छ। अस्ट्रिया पर्यटकीय दृष्टिकोणले विश्वकै लोकप्रिय गन्तव्य हो। साथै यस देशको शिक्षा प्रणाली समेत विश्वस्तरीय मानिन्छ। पछिल्लो तथ्याङ्क अनुसार यस देशमा करिब 91 लाख जनसङ्ख्या रहेको छ र यहाँ काम गर्ने मानिसहरूको मिनिमम स्यालेरी 1900 युरो अर्थात् नेपाली करिब 2,70,000 हुने गर्छ। नौौँ नम्बरमा रहेको छ United Kingdom, UK। United Kingdom, जसलाई प्राय बेलायत पनि भनिन्छ, युरोपको पश्चिमी भागमा अवस्थित 4 राष्ट्रहरूको समूह, जसमा इङ्ल्यान्ड, स्कटल्यान्ड, वेल्स र उत्तरी आयरल्यान्ड समावेश छन्। युकेको मुख्य भाषा अङ्ग्रेजी हो र मुद्रा पाउन्ड स्टर्लिङ हो। यहाँ काम गर्ने मानिसहरूको मिनिमम स्यालेरी 2000 पाउन्ड अर्थात् नेपाली करिब 3,41,000 हुने गर्छ। यो देश 2,44,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको छ र यहाँ करिब 6 करोड 75 लाख जनसङ्ख्या बसोबास गर्ने गर्छन्। यो देशमा 85% मानिसहरू सहरी क्षेत्रमा बस्ने गर्छन् भने 15% मानिसहरू ग्रामीण भेगमा बस्ने गर्छन्। यहाँ शिक्षा र स्वास्थ्य क्षेत्रमा उच्च स्तरको सेवा प्रदान गर्ने गरिन्छ। युके प्रगतिशील इतिहास, आधुनिक प्रविधि, कला, साहित्य र संस्कृतिको लागि प्रसिद्ध छ। यो देशमा नैतिकता र इमान्दारिता, अर्थतन्त्रको पारदर्शिता, स्वतन्त्र सञ्चार माध्यम, शिक्षा र सचेतना, पारदर्शिता र उत्तरदायित्व साथै कडा कानुनी व्यवस्थाकै कारण भ्रष्टाचार निकै कम छ। यसैगरी आठौँ नम्बरमा रहेको छ जर्मनी। युरोपको केन्द्रमा अवस्थित एक विकसित देश जर्मनी अर्थतन्त्र, इतिहास, संस्कृति र प्रविधिमा महत्त्वपूर्ण स्थान हो। जर्मनीको कुल क्षेत्रफल 3,57,000 वर्ग किलोमिटर रहेको छ र यहाँ जनसङ्ख्या करिब 8 करोड 44 लाख रहेको छ। यस देशको राजधानी बर्लिन हो। यस देशमा मुख्य रूपमा जर्मन भाषा नै बोल्ने गरिन्छ। जर्मनी विश्वकै चौथो ठुलो अर्थतन्त्र भएको देश हो। यस देशमा भ्रष्टाचार निकै कम रहेको छ। साथै शिक्षा, स्वास्थ्य, रोजगारीको राम्रो व्यवस्था रहेको छ। यस देशमा काम गर्ने मानिसहरूको मिनिमम स्यालेरी 2100 युरो अर्थात् नेपाली करिब 3 लाख हुने गर्छ। भ्रष्टाचार कम हुने देशहरूको सातौँ नम्बरमा रहेको छ लक्जेमबर्ग। लक्जेमबर्ग एउटा सानो, धनी र विकसित देश हो जुन पश्चिमी युरोपमा अवस्थित छ। यो देशलाई उच्च जीवनस्तर, स्थिर अर्थतन्त्र र राजनीतिक स्थिरताका लागि चिनिन्छ। लक्जेमबर्गको कुल क्षेत्रफल 2586 वर्ग किलोमिटर रहेको छ र जनसङ्ख्या करिब 6,50,000 रहेको छ। यस देशका मानिसहरूको जीवनस्तर अत्यन्तै उच्च छ। यहाँ स्वास्थ्य सेवा, शिक्षा र सामाजिक सुरक्षामा सरकारको ठूलो लगानी छ। मानिसहरूको कमाई समेत अन्य देशहरूको तुलनामा धेरै माथि छ। यहाँ काम गर्ने मानिसहरूको मिनिमम स्यालेरी 3000 युरो अर्थात् नेपाली 4,28,000 हुने गर्छ। भ्रष्टाचार कम हुने देशहरूको छैठौँ नम्बरमा रहेको छ नेदरल्यान्ड्स। नेदरल्यान्ड्स युरोपमा अवस्थित एउटा सानो तर आर्थिक र सांस्कृतिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण देश हो। यस देशको कुल क्षेत्रफल 41,500 वर्ग किलोमिटर रहेको छ र जनसङ्ख्या करिब 1 करोड 80 लाख रहेको छ। नेदरल्यान्डको राजधानी सहर आम्स्टर्डम हो, जुन ऐतिहासिक र सांस्कृतिक रूपमा निकै प्रख्यात छ। नेदरल्यान्ड युरोपका सबैभन्दा सम्पन्न देशहरूमध्ये एक हो। यहाँको अर्थतन्त्र व्यापार, कृषि र आधुनिक प्रविधिमा आधारित छ। यो देश पर्यटकहरूका लागि आकर्षणको केन्द्र हो। यहाँको साइकल चढ्ने संस्कृति र सुन्दर गाउँहरू पर्यटकलाई निकै मनपर्छ। यस देशमा काम गर्ने मानिसहरूको मिनिमम मासिक स्यालेरी 2100 युरो अर्थात् नेपाली करिब 3 लाख हुने गर्छ। भ्रष्टाचार कम हुने देशहरूको पाँचौँ नम्बरमा रहेको छ स्विडेन। युरोप महादेशमा अवस्थित एक विकसित देश स्विडेनको कुल क्षेत्रफल 4,50,000 वर्ग किलोमिटर रहेको छ।
यहाँको 60% भूभागमा जङ्गलले ढाकिएको छ। स्विडेनको राजधानी सहर स्टकहोम हो, जुन देशकै सबैभन्दा ठूलो सहर पनि हो। यस देशमा करिब 1 करोड 6 लाख जनसङ्ख्या बसोबास गर्ने गर्छन्। मुख्य भाषा स्विडिस र अङ्ग्रेजी हुन्। स्विडेनको अर्थव्यवस्था विश्वमै सम्पन्न मानिन्छ। यस देशमा शिक्षा र स्वास्थ्य निशुल्क प्रदान गरिन्छ। स्विडेनमा रहेका हिमाल र तालहरूबाट आकर्षित भई हरेक वर्ष लाखौँ पर्यटकहरू यस देशमा घुम्न आउने गर्छन्। स्विडेनका मानिसहरूको मिनिमम स्यालेरी 1600 युरो अर्थात् नेपाली करिब 2,28,000 हुने गर्छ। भ्रष्टाचार कम हुने देशहरूको चौथो नम्बरमा रहेको छ स्विजरल्यान्ड। स्विजरल्यान्ड युरोपको मध्य भागमा अवस्थित एक सानो तर समृद्ध देश हो। यो देश प्राकृतिक सौन्दर्य, शान्त वातावरण, राजनैतिक स्थायित्व र उच्च जीवनस्तरको लागि विश्वभर प्रसिद्ध छ। स्विजरल्यान्डलाई युरोपको मुटु पनि भनिन्छ। यस देशको कुल क्षेत्रफल 41,000 वर्ग किलोमिटर रहेको छ र जनसङ्ख्या करिब 90 लाख पुगेको छ। स्विजरल्यान्डको राजधानी सहर बर्न हो। अन्य ठुला र प्रसिद्ध सहरहरूमा जेनेभा, ज्युरिक, बासेल पर्दछन्। स्विजरल्यान्ड विश्वकै सबैभन्दा धनी देशहरूमध्ये एक हो। यहाँको अर्थतन्त्र मुख्य रूपमा ब्याङ्किङ, वित्तीय सेवा, औषधि उत्पादन, पर्यटन लगायत कुराहरूमा निर्भर छ। स्विस ब्याङ्कहरू विश्वव्यापी रूपमा गोपनीयता र सुरक्षाको लागि प्रसिद्ध छन्। यहाँ काम गर्ने मानिसहरूको मिनिमम स्यालेरी 4000 युरो अर्थात् नेपाली करिब 5,70,000 रहेको छ। कमाइ राम्रो भए पनि युरोपियन देशहरूमा लाग्ने कर, जीवनशैली आदि कारणले बचत भने सोचे जस्तो हुँदैन। कम भ्रष्टाचार हुने देशहरूको तेस्रो नम्बरमा रहेको छ नर्वे। यस देशलाई प्राकृतिक सौन्दर्य, उच्च जीवनस्तर र विकसित समाजका लागि विश्वभर चिनिन्छ। यो देश 3,85,000 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ र जनसङ्ख्या करिब 55 लाख रहेको छ। नर्वेको राजधानी सहर ओस्लो हो, जुन देशको सांस्कृतिक, आर्थिक र राजनीतिक केन्द्र हो। यो देश प्राकृतिक स्रोतहरू विशेष गरी तेल र ग्यास, जलविद्युत र मत्स्यपालनको लागि प्रसिद्ध छ। यहाँको अर्थतन्त्र उच्च प्रविधि र दिगो विकासमा आधारित छ। नर्वेमा शिक्षालाई उच्च प्राथमिकता दिइन्छ। यहाँको शिक्षा प्रणाली निशुल्क र गुणस्तरीय मानिन्छ। स्वास्थ्य सेवाहरू पनि उत्कृष्ट छन् र सरकारद्वारा निशुल्क उपलब्ध गराइन्छ। नर्वेमा काम गर्ने मानिसहरूको मिनिमम स्यालेरी 1800 युरो अर्थात् नेपाली करिब 2,57,000 रहेको छ। भ्रष्टाचार कम हुने देशहरूको दोस्रो नम्बरमा रहेको छ फिनल्यान्ड। उत्तर युरोपको एक सुन्दर र समृद्ध राष्ट्र फिनल्यान्ड प्राकृतिक सुन्दरता, उच्च जीवनस्तर र शिक्षामा प्रगति गरेको राष्ट्रहरूको रूपमा चिनिन्छ। 3,38,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको फिनल्यान्डको धेरै भूभाग जङ्गली क्षेत्र, ताल र टापुहरूले ढाकेको छ। यस देशमा करिब 56 लाख जनसङ्ख्या रहेको छ। फिनल्यान्डको अर्थतन्त्र उच्च प्रविधिमा आधारित रहेको छ। साथै यस देशमा विश्व प्रसिद्ध कम्पनीहरू जस्तै नोकिया लगायत विभिन्न कम्पनीहरू समावेश छन्। फिनल्यान्डमा आकर्षक पर्यटकीय स्थलहरू रहेका छन्, जसले गर्दा हरेक वर्ष लाखौँ पर्यटकहरू यहाँ घुम्न आउने गर्छन्। यस देशमा काम गर्ने मानिसहरूको मासिक मिनिमम स्यालेरी 1900 युरो अर्थात् नेपाली करिब 2,71,000 हुने गर्छ। यसैगरी सबैभन्दा कम भ्रष्टाचार हुने देशहरूको पहिलो नम्बरमा रहेको छ डेनमार्क। डेनमार्क उत्तरी युरोपको एक विकसित देश हो। यहाँको कुल क्षेत्रफल 43,000 वर्ग किलोमिटर रहेको छ र जनसङ्ख्या करिब 60 लाख रहेको छ। डेनमार्कको अर्थतन्त्र उच्च विकसित र मिश्रित प्रकारको छ। कृषि, उद्योग, सेवा क्षेत्र, पर्यटन लगायत कुराहरू विकसित छन्। यहाँका नागरिकहरूलाई स्वास्थ्य सेवा, शिक्षा र सामाजिक सुरक्षा जस्ता आधारभूत सेवाहरू सरकारी स्तरबाट नै उपलब्ध गराइन्छ। डेनमार्कको आधिकारिक भाषा डेनिस हो, साथै अङ्ग्रेजी पनि व्यापक रूपमा बोलिन्छ। यहाँ काम गर्ने मानिसहरूको मिनिमम स्यालेरी 13,000 डेनिस क्रोन अर्थात् नेपाली करिब 2,50,000 रहेको छ। युरोपियन देशहरू बाहेक विश्वका अन्य देशहरू जस्तै New Zealand, Singapore, Australia, Canada, Japan जस्ता देशहरूमा समेत भ्रष्टाचार निकै कम हुने गर्छ। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। हजुरहरूलाई Europass CV, cover letter, police report जस्ता डकुमेन्टहरू आवश्यक परेमा डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला। साथै च्यानललाई सब्सक्राइब गरी भिडियोमा एउटा लाइक समेत गर्न नभुल्नुहोला। धन्यवाद।